सेवा गर्नको निम्ति आएको होइन, ट्रिटमेन्टको निम्ति आएको हो। र पनि अब प्रभुको दासहरूको हुकुम अनुसार चाहिँ आज्ञालाई पालन हामी थोरै चाहिँ प्रभुको वचन हामी हेर्नेवाला छौँ। जुन दिन प्रभु येशू मसीहलाई तपाईँ आज हामीले आफ्नो मुक्तिदाता भनिकन हामीले अपनायौँ, प्रभुलाई भन्यौँ, हे प्रभु येशू मसीह है, मेरो पापलाई तपाईँको रगतले धोइदिनुहोस् भनिकन आज हामीले भन्यौँ हगि। त्यो दिनले आज हामीले नयाँ जन्म पायौँ अनि त्यो आनन्द आज हामीले पायौँ। अब यहाँ भन्दैछ त्यो मान्छे कसो गरी अरे, 8 पदमा पढ्नुहोस् त फेरि पनि।
तब त्यो बुरुक्क उफ्रिएर उभियो,
तब त्यो बुरुक्क उफ्रेर उभियो,
हिँड्यो अनि हिँड्दै उफ्रिँदै
हिँड्यो र हिँड्दै र उफ्रिँदै
परमेश्वरको प्रशंसा गर्दै मन्दिरभित्र उनीहरूसितै पस्यो।
परमेश्वरको प्रशंसा गर्दै मन्दिरभित्र उनीहरूसितै पस्यो। 9 पद पनि पढिदिइहाल्नुहोस्।
अनि सबै मानिसहरूले त्यसलाई हिँड्दै र परमेश्वरको प्रशंसा गर्दै गरेको देखे।
सबै मानिसहरूले हिँड्दै र परमेश्वरको प्रशंसा गर्दै गरेको देखे। कस्तो आनन्द आयो त्यो मान्छेको जीवनमा, होइन? जिन्दगीभरि जन्मैदेखिको लङ्गडो भन्दछ, जन्मैदेखिको लङ्गडो मान्छे कहिले पनि हिँड्नु नसकेको, कोही एक दुसरा मान्छेले बोकेर लगेर त्यो फाटकमा राखिदिन्थ्यो अनि त्यो फाटकमा आउने जानेहरूलाई, त्यो मन्दिरमा आवत जावत गर्नेहरूलाई भिख मागेर खाने गर्थे। तर त्यो दिन नासरतको येशू ख्रीष्टको नाउँमा उनले चङ्गाइ पाए, उनको जीवनमा एउटा नयाँ काम भयो, उनले नयाँ जीवन पाए अनि उनी उफ्रिँदै र रमाउँदै परमेश्वरको भवनमा गए। आज के तपाईँहरूले यो मुक्तिको आनन्दलाई अनुभव गर्नुभएको छ? मुक्तिको आनन्द, पाप क्षमाको आनन्दलाई के अनुभव गर्नुभएको छ जिन्दगीमा? गर्नुभएको छैन? यहाँबाट त्यो आनन्द चाहिँ नपाइकन, त्यो आनन्दको उपभोग नगरिकन चाहिँ यहाँबाट नजानुहोस्। त्यो आनन्द यस्तो आनन्द हो, यस्तो शान्ति हो, जुन कुरो तपाईँले थामेर थामेर राख्न सक्नुहुन्न। मैले पनि यो कुरो पाएँ। मैले पनि प्रभुलाई पाउनु भन्दाखेरि त्योभन्दा अगाडि कस्तो अशान्तिमय जीवन थियो। मेरो लागि त दिन पनि लामो न लामो हुन्थ्यो, रात पनि लामो न लामो हुन्थ्यो। किन? शान्ति छैन नि, है, आनन्द छैन। जतिकै आनन्द मनाऊ भने पनि आनन्द लाग्दैन है। अनि दिन काट्नु पनि साह्रो पर्थ्यो, कहिले यो घाम चाहिँ डाँडामा पसिजान्छ नि भनेर डाँडामा पस्ने घामलाई सधैँ त्यो प्रतीक्षामा म बसिरहन्थेँ। अब डाँडामा घाम त पस्यो नि, अँध्यारो भयो नि है। अघि त्यो दिनमा त्यो डाँडामा घाम कहिले पस्ला नि भने जस्तो डाँडामा घाम पसेपछि त मनमा शान्ति आउनुपर्ने नि। अघि ओछ्यानमा पस्यो है, पल्ट्यो, कहिले चाहिँ उज्यालो हुन्छ नि, कहिले भाले बाँच्छ नि भनेर। अन्त त्यस्तो भएपछि रात पनि लामो न लामो, दिन पनि लामो न लामो है। त्यो चाहिँ किन? पापले गर्दा, अशान्तिले गर्दा है, मुक्ति नै नभएको कारणले गर्दा। जब मुक्ति पाएँ नि, जब प्रभु येशू मसीहलाई मैले हृदयमा अप्नाएँ नि, उहाँको रगतको द्वारा मैले आफ्नो पापलाई धोइमागेँ नि, त्यो दिन त्यो रात अहिले पनि म थाहा गर्छु, अहिले पनि अनुभव गर्छु। पहिला त पछ्यानमा पल्ट्यो, निन्द्रै लाग्दैन, यता पल्ट्यो उता पल्ट्यो, हो, निन्द्रै लाग्दैन, लामो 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 न लामो रात, कहिले भाले बाँच्छ नि भनेर भालेको आवाज सुन्नुलाई सधैँ कान थापिरहन्थेँ है। तर त्यो दिन त सिरानीमा टाउको मात्रै यसो अडाएको त भुसुकै बिहान पो भइगएछ। बिहान भयो, बिम्जिँदा त उज्यालो भएछ आमामा है। अन्त कस्तो आनन्द, के रात छोटो भएन र? एक निन्द्रामा बिम्जिँदै उज्यालो भएछ। भरे उठेर यता र उता काम गर्दा ओर्दा त स्याहामा जाने बेला पो भइगएछ। अन्त त्यो समय पाउनु नै मुस्किल। आनन्दमय जीवन भन्ने कुरो क्या मुक्तिको है। जसरी त्यो पानी चाहिँ कहाँ आएको छ? घुँडाको खुट्टाको गोलीगाँठसम्म आएको छ है। छाप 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 पानी खेल है, त्यहाँनिर सलल गडेराहरू पनि पिल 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 उडिरहेको हुन्छ नि है। त्यो गडेरा खेद्नु, त्यो माछाको बच्चाहरू पक्रिनुमा कति व्यस्त हुन्थ्यो है, त्यस कस्तो आनन्द है। यो चाहिँ हो एजेकेललाई है परमेश्वरले यो दर्शन दिएर भन्दछ, एजेकेल हेर है, जिन्दगी चाहिँ कस्तो छ, कस्तो आनन्दमय चाहिँ बिताउनुपर्छ मुक्तिको जीवन। अब उसको जीवनको सुरुवात चाहिँ कहाँ भयो?
तल गोलीगाँठबाट भए, पैतालाबाट भनौँ न, तर अब फेरि त्यो व्यक्तिले 1000 हात नापे, 1000 बाँस टाँगो नापे, त्यो पानी त कहाँ आइपुगेछ? कहाँ आइपुगेछ? हजुर, घुँडासम्म। गोलीगाँठोमा त्यो अब पानी छैन, तर त्यो पानी बढेर आएको छ। सोही प्रकारले आज हाम्रो आत्मिक जीवन पनि यसरी नै बढ्नुपर्छ। अब मुक्ति पाएपछि, पाप क्षमा पाएपछि, परमेश्वरको छोराछोरी भएपछि अब घुँडा, यो घुँडाले चाहिँ केलाई बताउँछ? प्रार्थना। लो प्रार्थना गरौँ भन्दाखेरि कसले खुट्टा पसार्छ? कोही पसार्छ? पसार्दैन नि है। प्रार्थना भनेपछि सबैजना घुँडामा हथर हथरुक्कै आउँछ। तर आज हामीलाई घुँडा टेक्नु दिँदैन है। केही छैन, अशक्त छ, त्यो त प्रभुलाई पनि थाहा छ अनि हामीलाई पनि थाहा छ है। तर आज हामी कतिचोटि घुँडा टेक्नु दिँदैन क्या। मलाई थाहा छ तपाईँहरूले कतिजनाले देख्नुभयो देख्नु भएन हाम्रो भाइ बक्सिङलाई है, भाइ बक्सिङलाई मैले देखेको है मेरो बिहाको समयमा 1981 सालमा मेरो बिहा दिनु भएको समयमा है, बिचराको घुँडाको तकलिफ भइसकेको रहेछ क्या। अनि आएर घुँडा टेकेर बस्नुभयो है, अनि प्रार्थना गर्नुभयो, गीत सक्यो है। अनि वचनको निम्ति उहाँ उठ्नुभयो। वचन दिनुको निम्ति उठ्नुको निम्ति यति साह्रो गाह्रो पर्यो कि हाम्रो डानियल दाजुले हातमा पक्रेर उहाँले उचाल्नुभयो अनि उहाँ उठ्नुभयो, थर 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 घुँडा कामिरहेको थियो है। वचन पढिसक्यो है, वचन पढिसक्यो, त्यत्तिकै उभिएर यत्तिकै प्रार्थना गरेको भए त हुन्थ्यो नि है, मलाई त त्यो लाग्यो क्या। तर फेरि उहाँ थर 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 काम्दै घुँडा टेक्नुभयो है। मलाई कस्तो लाग्यो भने नि, तर अहिले हामी हेर्छौँ अहिलेको जमानामा त है मजाले कुर्सीमा बसेर प्रार्थना गरिएको हुन्छ है। हामी एक क्षण पनि घुँडा टेकेर बस्न सक्दैनौँ सायद। अब जमानै त्यस्तो हो कि तर त्यति बेला भाइजलाई देखेँ बल्ल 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 घुँडा टेक्नुभयो वचनको सहायताको लागि। वचनको सहायताले कति बेर प्रार्थना गर्छ है, 2-3 मिनट गरे, फेरि सकि नसकी थर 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 कामले उहाँ उठेर वचन दिन आउनु। प्रभुको दास हुन्, यस प्रकारको मेहनत गरिकन, परिश्रम गरिकन, अघि यो काम गरिकन आज हामी यहाँसम्म आइपुगेका छौँ भनेदेखि आज त्यो पानी चाहिँ बढेर कहाँ आइपुगे? घुँडासम्म आए अघि। त्यसले गर्दाखेरि आज प्रभु येशू मसीहले पनि त्यस्तो सङ्कटको समयमा, कठिनको समयमा, प्रार्थनाको बेलामा घुँडा टेक्नुभयो, घुँडा टेक्नुभयो। आउनुहोस् त लुका 22 अध्याय, लुका 22 अध्याय 44 पद पढ्नुहोस् त।
अनि भारी व्यथामा परेर उहाँले
हजुर, माथिदेखि 41 पद पढ्नुहोस् त, 41 पद।
अनि उहाँ तिनीहरूबाट डुङ्गा हान्ने जति दूरीमा जानुभयो र घुँडा टेकेर यसो भन्दै प्रार्थना गर्नुभयो, हे पिता, तपाईँले चाहनुभयो भने यो कचौरा मबाट हटाइदिनुहोस्, तरै पनि मेरो इच्छा होइन, तर तपाईँको इच्छा होस्।
अनि घुँडा टेकेर प्रभु येशू मसीहले त्यहाँनिर के गर्नुभयो? प्रार्थना गर्नुभयो। घुँडा टेक्नुभयो है। प्रभुले त घुँडा टेकेर प्रार्थना गर्नुभयो। अघि आज हामी को हौँ घुँडा नटेकिकन प्रार्थना गर्ने? यसै कारण आज हामीलाई कतिचोटि शत्रु शैतानले पनि हुन त दोष दिएको होइन क्या है, त्यसले पनि हामीलाई प्रार्थना गर्नु, घुँडा टेक्नु दिँदैन। अस्ति मलाई निकै साह्रो पर्यो घुँडाले गर्दा क्या है, घुँडाले गर्दा एकदम साह्रो पर्यो, घुँडा टेक्नै नहुने, दाहिनेपट्टिको एकदम क्यारेक क्यारेक गर्ने है। तर पनि अब आफूले घुँडा टेकेन भनेदेखि अरूले चाहिँ कसो गर्ने त है? अरूले त त्यसै त एकछिन पनि बस्नु सक्दैन, खुट्टा पसारेर बस्नु थाल्छ, अनि आफू पनि अगाडि बसेर खुट्टा पसाऱ्यो भने के गति है? अनि प्रार्थना गरेँ, प्रभु यो शैतानको काम हो, एकदम यसलाई चाहिँ म तपाईँको नाममा ढाँट्छु, जे सुकै होस् म घुँडा टेक्छु भनेर आक्क चिङ्गेर होइन दारा किचेर घुँडा टेकेँ मैले, घुँडा टेकेँ, एकदम सही मैले घुँडा टेकेँ। त्यो घुँडा टेक्ने अहिले म धेरै बेरसम्म घुँडा टेकेर बस्न सक्छु।
त्यसरी हामीलाई क्या प्रभुलाई आदर दिने, प्रभुलाई इज्जत दिनुपर्ने, हाम्रो आत्मिक जीवनको वृद्धिको निम्ति घुँडा टेकेर प्रार्थना गर्नुपर्ने अघि यो कुरोदेखि आज हामीलाई वञ्चित गराउँछ है। यसरी घुँडा टेक्नु चाहिँ प्रभुलाई आदर दिनु, प्रभुलाई इज्जत दिनु, प्रभुको सामने नम्र बन्नु हो। यो कुरा आज हामी के गर्दछौँ, देख्दछौँ। यस्तै प्रकारले घुँडा टेकिकन प्रार्थना गरेको नमुना प्रभुका जनहरूको हामी यहाँ देख्दछौँ। प्रेरित कर्म 21 अध्यायमा पनि आउनुहोस् त, 21 अध्यायको 5 पदमा पनि हामी यहाँ पाउँछौँ। अघि उनीहरूले कहाँ घुँडा टेके? उनीहरू त नदीको किनारमा पो प्रार्थना गरे। पढ्नु त।
अनि ती दिनहरू पुरा गरेपछि
ती दिनहरू पुरा गरेपछि
हामी निस्केर बाटो लाग्यौँ।
हामी निस्केर बाटो लाग्यौँ।
अनि उनीहरू सबैजना आफ्ना पत्नी र नानीहरूसित
उनीहरू सबैजना आफ्नो पत्नी र नानीहरूसित
हामीलाई बाटोमा सहरदेखि बाहिर नहुन्जेल
हामीलाई बाटोमा सहरदेखि बाहिर नहुन्जेल एकदम पुर्याउन आए।
पुर्याए आए, पुर्याउन आए। अनि हामीले किनारमा घुँडा टेकेर प्रार्थना
पावलले भन्छ, हामीले किनारमा घुँडा टेकेर प्रार्थना गर्यौँ।
गर्यौँ।
हेर्नुहोस् त, कहाँनिर घुँडा टेके? किनारमा, नदीको किनारमा प्रार्थना गरे उनीहरू छुटे। हेर्नुहोस् त, प्रार्थना भन्ने कुरो, घुँडा टेक्नुले चाहिँ प्रार्थनालाई बुझाउँछ। यसै कारण प्रभुलाई पाएपछि प्रार्थनाको जीवन आज हुनुपर्दछ। अब यो क्रिस्चियन जीवन, मसीह जीवन कसरी सुरु भएको छ? प्रार्थनाको द्वारा। नभए त्यो प्रभुलाई पाउनुभन्दा अगाडि उतातिर प्रार्थना भन्ने कुरो त के हो, नाम निशान थाहा पनि थिएन है। प्रार्थना भन्ने कुरो त के हो हामीलाई थाहा थिएन, मलाई त थाहा थिएन। अब प्रार्थना भन्ने के, बिहान उठ्यो, जुरुक्कै उठ्यो, कुद्यो कामतिर, घरमा आयो, चिया छ कि खाजा खा, ठप्पकै टिप्यो, खप्लकै खायो। प्रार्थना भन्ने केही कुरो छैन, हो कि होइन? कसैले केही दिन्छ, ठप्पकै खायो, स्वाट्टै खायो पियो, केही मतलबै छैन प्रार्थना गर्नु। उठेर गयो, जुरुक्कै उठ्यो, हिँड्यो, मन पऱ्यो। यस प्रकारको जीवन थियो, लापरवाही जीवन। तर हामीले जुन दिन प्रभुलाई पुकार गऱ्यौँ नि है, जुन दिन हामीले आफ्नो पापबाट पछताव गऱ्यौँ, अर्थात् प्रभुलाई हामीले ग्रहण गऱ्यौँ है, ग्रहण गऱ्यौँ। ग्रहण गर्नु नै हो पापबाट पछताव गर्नु, पापबाट पछताव गर्नु नै हो प्रभुलाई हृदयमा ग्रहण गर्नु है। त्यो दिन जब हामीले भन्यौँ, हे प्रभु येशू, म पापी छु, मेरो पापलाई तपाईँको रगतले धोइदिनुहोस् भनिकन जुन दिन भन्यौँ अघि, त्यो दिनदेखि हाम्रो प्रार्थनाको जीवन सुरु भयो, हो कि होइन? त्यो दिनदेखि प्रार्थनाको जीवन सुरु भयो। अनि त्यो दिनदेखि हामीले जानी नजानी खाँदा पनि हामीले प्रार्थना गर्न थाल्यौँ, प्रभु धन्यवाद छ यो भोजनको लागि, यो चियाको लागि, यो पानीको लागि, यो मिठाईको लागि है। यसले गर्दाखेरि प्रार्थना भन्ने कुरो चाहिँ आज हाम्रो जीवनमा हुनुपर्दछ। अब प्रार्थनाको द्वारा हाम्रो आत्मिक जीवन सुरु गऱ्यौँ भनेदेखि प्रार्थनाकै द्वारा अन्त पनि हुनुपर्दछ। अब प्रार्थना भनेपछि कतिले के भन्छ, खै प्रार्थना गर्नै भ्याउँदिनँ, अन्त कामले यति साह्रो लक्षप्राय छ, अन्त कतिवटा प्रार्थना गर्ने समय नै छैन भन्छ। के आज हामीलाई प्रार्थना गर्नु समय चाहिन्छ? ल भन्नुहोस् त, प्रार्थना गर्नु समय चाहिन्छ? हो, बेसक हामीले घुँडा टेकेर प्रार्थना गर्नै पर्छ। घुँडा टेक्नुको लागि त समय चाहियो नि त। घुँडा टेकेर के त यता र उता काम गरिरहनु भएन, घुँडा टेकेर चिया पकाउनु भएन, ग्यास जलाउनु भएन, घुँडा टेकेर त चुल्हादेखि तल पसिरहन्छ होइन। तर यहाँ भन्दैछ एफिसीको किताब एफिसी 6 अध्यायको 18 पदमा पढ्नुहोस् त।
सारा प्रार्थना र अन्तर्विन्ती गर्दै
सारा प्रार्थना र अन्तर्विन्ती गर्दै
हर समय आत्मामा प्रार्थना गर।
हर समय आत्मामा प्रार्थना गर। बस है। हिन्दीमा चाहिँ एउटा शब्द यहाँ छ, हर समय और हर प्रकार से आत्मा में प्रार्थना भन्दैछ। हर समय अनि हर प्रकारले भनिकन यहाँ हिन्दीमा चाहिँ छ एउटा राम्रो शब्द छ क्या। अब हर समय भनेपछि समयको के छैन, अन्त छैन, टुङ्गो छैन, यो समय भनेर। हुन त प्रेरित कर्ममा त्यहाँनिर प्रार्थना गर्नको निम्ति 3 बजीको समय भनिकन भन्दछ क्या, दोपहर भनेर, तिस्रे पहर भनिकन भन्छ भनेदेखि यहाँ चाहिँ भन्छ हर समय भन्दाखेरि जुनै समयमा पनि हामी प्रार्थना गर्न सक्छौँ। अनि भन्दैछ हर प्रकार से भनिकन हिन्दीमा भन्छ, हर प्रकारले हामी हिँड्दै पनि प्रार्थना गर्न सक्छौँ, काम गर्दै पनि प्रार्थना गर्न सक्छौँ, भाँडा मोड्दै पनि प्रार्थना गर्न सक्छौँ, चिया पकाउँदै पनि हामी के गर्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ। कहीँ गइरहेका छौँ यात्रामा, यात्रामा पनि हामी प्रार्थना गर्न सक्छौँ।
यात्रामा त झन् साह्रो के छ, गाडीमा ढ्याप्पै बस्यो है, ट्रेनमा ढ्याप्पै बस्यो है, प्रार्थना गर्दै गयो, प्रार्थना गर्दै गयो है। गाडी चलाउनेहरूले, चालकहरूले के गर्नु, स्ट्रिङ घुमाउँदै प्रार्थना गर्दै है। प्रार्थना भन्ने कुरो चाहिँ यस प्रकारले हो। यसै कारण हाम्रो जीवन चाहिँ प्रार्थनाको जीवन हुनुपर्छ है। सधैँभरि प्रार्थना, कोदालो खनिरहेको छ, के गरिरहेको हुन्छौँ? प्रार्थना गरिरहेको हुन्छौँ। कहाँ विश्वासीलाई, कहीँ प्रभुका जनहरूलाई हामीले पुकार, उहाँ उनीहरूको निम्ति सहायताको निम्ति हामी प्रार्थना गरिरहेका हुन्छौँ। फल्ना फल्ना प्रभु तपाईँको जनहरू तपाईँको काममा व्यस्त छ, तपाईँको सेवामा लागि परेको छ भनेर हामी काम गर्दै पनि प्रार्थना गरिरहेका हुन्छौँ है। यो कुरो है प्रार्थना भन्ने कुरो चाहिँ। यसै कारण यो चाहिँ गोलीगाँठसम्म, घुट्नासम्म यो पानी बढेर आएको रहेछ। घुट्नाको जीवन, घुँडाको जीवन, प्रार्थनाको जीवन तपाईँ आज हामीले सधैँभरि बिताउनु पर्दछ है। प्रार्थना, घुँडा टेक्नु, मसीह जीवन प्रार्थनाको द्वारा सुरु भयो, प्रार्थनाको द्वारा अन्त पनि हुनसक्छ है, गर्नुपर्दछ। अब अर्को कुरो, तेस्रो कुरो कहाँसम्म आए? कम्बरसम्म आए। कम्बरसम्म आए। कम्बर है, कम्बरले केलाई बताउँदछ? कम्बरले तयारीको जीवनलाई बताउँदछ। कम्बरले तयार भइकन रहने, सधैँभरि तयार भइकन रहने। यसै कारण लुकामा प्रभुले भन्नुहुन्छ, 12 अध्यायको 35 पदमा भन्दछ, तिमीहरूको कम्बर बाँधिरहेको र तिमीहरूको बत्ती जलिरहेको हुन् भनिकन पढौँ।
तिमीहरूका कम्मर कसिएका र तिमीहरूका बत्तीहरू बालिरहेका होऊन्।
तिमीहरूको कम्बर चाहिँ कसिरहेका। कम्बर कस्नुले के बताउँदछ? तयारीपनालाई बताउँदछ है। कम्बरले चाहिँ, कम्बर कस्नुले चाहिँ तयारी बताउँछ। तयारी भइकन रहनु भन्ने कुरोलाई के गर्दछ? बताउँदछ। कुनै केही काम गर्नु छ है, केही काम गर्नुभन्दा अगाडि उहिलेको बुढापाकाहरूले के गर्थे? कम्बर कस्थे, पटुका कस्थे। पटुका कसेपछि उनीहरू तयारी हुन्थे कामको लागि है। अहिले त पटुकाको जमाना गयो। उहिलेको जमानामा हाम्रो आमा बाबाहरूले कति कति हातको पटुका बाँध्थ्यो अरे? 12 हातको पटुका, 12 हातको पटुका यहाँ कम्ती लामो, यहाँदेखि उप्पल्लो भित्तासम्म होला बाँधेर त्यहाँदेखि चाहिँ तयारी। एक दिनको कुरा मलाई याद आउँछ, हामी कालिम्पोङमा थियौँ अनि कालिम्पोङबाट हामीलाई भिजिट पठाए बडा मङमाया है। बडा मङमायाबाट उता चेक्रा गयौँ। चेक्राबाट त्यहाँनिर तल सिङ्ग्रिताम हामी चेक्रादेखि तल के अरे टिस्टाको माथि के भन्छ त्यहाँ आयौँ। हामी पर चेक्रामै भक्कु खाना खायौँ है, बस्तीको जग्गामा तर है एकदम बासन आउने चामलको भात, कुखुराको सुप है, डम्मै खायौँ। फेरि अलिकति आधी घन्टा जस्तो हिँडेर अर्को घरमा पुगेको त त्यहाँ पनि त्यस्तै रहेछ ल, त्यस्तै कुखुरा। अनि हाम्रो साथमा चाहिँ म र मेरो जान्थेँ अनि एकजना बडा हुनुहुन्थ्यो। उहाँ बडा चाहिँ यता नेपालकै हुनुहुन्छ है, एकदम अग्लो ठुलो डालको, हाम्रो सुभाष भाइ जत्रो अग्लो क्या है। अन्त त्यो खालको अब हामी त यस्तो कुर्तुङ्गेहरू कति खान्छ र, त्यहाँ जाँदा त्यो भात हेर्दै हाम्रो त एकदम अकमकै पऱ्यो। अन्त निकालेर यति यति खायौँ। अन्त लो बडा अब के गर्नु खानु, लो बडा हल्ला नगरे, हल्ला नगरे भयो क्या, हल्ला नगरे होइन, किन हल्ला गर्नुभयो है। अन्त उहाँले त दौरा सुवा लाउनु भएको थियो, दौरा यसो गर्दै थियो कि उहाँ त यसो यसो गर्दा त के पो गर्दैछ भनेर त उहाँ त पटुका पो कस्नु भएको छ उहाँले त। मलाई थाहा थिएन त्यति बेलासम्म क्या। पटुका खोल्यो खोल्यो खोल्दा यति थुप्रो छेउमा राख्यो, ल नानी हल्ला नगर है है। अन्त उहाँले त्यो सबै उहाँले दिएको पनि खाएँ, हाम्रो व्यापार भयो सबै खानुभयो, अझै थपेको पनि खानुभयो है। त्यहाँदेखि भरे फेरि त्यो पटुका मजाले कस्यो कस्यो है, ल नानी ल अब जाउँ, ल प्रार्थना गरौँ जाउँ है। त्यसको मतलब मैले भनेको कुरो चाहिँ पटुका है, पटुका जब कसाईले चाहिँ तयारीपनाले बताउँछ, कम्मर कसाईले चाहिँ तयारी। आज तपाईँ आज हामी प्रभुको कामको निम्ति, प्रभुको सेवाको निम्ति सधैँभरि तयार भइकन आज रहनुपर्छ। समय असमय तयार रह भनिकन तिमोथीलाई पावल प्रेरितले भन्दछ। समयको बेलामा पनि तयारी हुनु पर्यो, बेसमयमा पनि तयारी भइकन जुनै समय पनि तपाईँ आज हामी तयारी भइकन रहनु पर्यो। यसै कारण कम्मर कसाईले चाहिँ यो कुरो बताउँदछ है। यसले गर्दाखेरि तपाईँ आज हामी तयार भइकन रहनुपर्छ है। कम्मर कसिकन प्रभुको अवाईको निम्ति तयार भइकन है तिमी रह भनिकन भन्दछ भनेदेखि यस प्रकारले तयारीको जीवनलाई कम्मर कसाईले चाहिँ बताउँदछ। अघि हामी सधैँभरि प्रभुको काममा व्यस्तताको निम्ति आज हामी अघि बढ्नु पर्दछ। दूर करके भन्छ, त्यसलाई हटाएर नयाँ जन्मे हुए बच्चों की समान निर्मल आत्मिक दूध की लालसा करो भन्छ। नयाँ तब त्यो हटाइकन चाहिँ नयाँ गरी जन्मेको बच्चा जस्तो विशुद्ध दुधको तृष्णा गरेर है। बच्चाले आमाको दुधको कति साह्रो तृष्णा गर्छ, कति साह्रो उसले भोकाउँछ। मेरो कान्छो छोरा जन्म्यो है, हप्ता दिन पनि पुगेको छैन, रोएको रोएकै रोएको रोएकै, किन रुन्छ नि यो? उसको आमाले त पछाडि पो दियो कि भन्छ, रोएको। एकजना दिदी आयो, होइन हौ यो त ठुलो डालको छ, यो त भोकले पो होला त हौ, होइन हप्ता दिन पनि पुगेको छैन, के को भोक, आमाको दुध पुग्दैन, आमाले दुध खुवाइरहेको छ त, होइन चम्पा खुवाउनुपर्छ भन्यो क्या, चम्पा है, चम्पा लिएर यत्रो पेलामा मजाले फिटेर खुवाएको त ए कम्ती कम खाएको खाएको एक पेला त सासै नफेरी खायो, ला यो त भोकले रहेछ। त्यहाँदेखिको ढुक्क यसो छ क्या है, लालसा भने भोक लागेपछि कति त्यो लाल, त्यो त्यसलाई चम्पाको स्वाद कस्तो लाग्यो के लाग्यो, खालि पेटै भर्नु मात्रै लाग्यो। त्यस्तै प्रकारले है तपाईँ आज हामी आत्मिक भोजनको तृष्णा गर्नुपर्दछ। आत्मिक भोजनको तृष्णा गऱ्यो भनेदेखि चाहिँ मुक्ति पाएकोमा के हुँदै जान्छौँ? बढ्दै बढ्दै ख्रिस्टको ज्ञान र पहिचानमा बढ्दै जान्छौँ। तर यो पाँचवटा रोग लागेको छ भने चाहिँ डरलाग्दो हुन्छ है। यो पाँचवटा रोगलाई चाहिँ हामी पन्साउनुपर्छ। पन्साउ भन्छ, पन्साउ। कोही कुरा गर्दैछ, ले अब चाहिँ यस्तो कुरा नगर है, फल्ना अघाएँ म त, अघाएँ मेरो कान बुझ्यो भन्नुपर्छ अनि एकदम तब हामी ख्रिस्टको बढ्दै जान सक्छौँ। यसले गर्दाखेरि कि प्रभुले हामीलाई सहायता गरेका हुन् हामीलाई ख्रिस्टको ज्ञान र पहिचानमा बढ्दै जानको निम्ति। अब फेरि पढौँ त्यही पद 3 अध्याय, दोस्रो पत्रुस 3 अध्यायको 18 पद। यो चाहिँ हामी सबैले मिलेर पढौँ ल, सबैले खोल्नुहोस्, सबैले मिलेर पढौँ। पहिलो दोस्रो पत्रुस 3 अध्यायको 18 पद यो पढेर हामी राख्छौँ ल। हमारे प्रभु और उद्धारकर्ता यीशु मसीह की अनुग्रह और पहचान में बढ़ते जाओ, उसकी महिमा भी हो और युगानुयुग। आमीन। प्रभुले आशिष।